युकेमा रहनुहुन्छ, मेरो साइनोले बाजे पर्नुहुन्छ, तर उहाँ जन्मथलो चाहिँ खोटाङको केपिलासगढी हुँदै अहिले चाहिँ नि इटहरीको 2मा पनि बसोबास गर्दै आउनुभएको र केही समय अगाडि होइन वर्षौँ दिन भयो होला केही समयभन्दा पनि युकेतिर अहिले कर्मथलो बनाएर उतै बस्नुहुन्छ। उहाँले चाहिँ नि आफ्नो जन्मथलोमा श्रम संस्कृति पार्टीको उदयसँगै त्यस थलोबाट चाहिँ नि आर्यन राईलाई जिताएर पठाउनु भएको छ त्यहाँको जनताहरूले। त्यो हुँदै गर्दाखेरि उहाँले त्यो ठाउँमा केही टिसर्टहरू नपुगेको जस्तो आभास गर्नुभएको हुनाले उहाँले चाहिँ नि टिसर्ट छपाउने रकम पठाइदिनु भएको थियो। त्यही अनुसार हामीले यो श्रम संस्कृति पार्टी भनेर 140 थान यो टिसर्ट बनाएका छौँ र उहाँ चाहिँ दाताको नाम उहाँले फोटो राख्न मान्नु भएन। उहाँहरू चाहिँ एउटा टिम हुनुहुन्छ, सौजन्य श्याम सङ्गम टिम युके भनेर राख्नु भएको छ र यो श्याम सङ्गम टिम युकेलाई धेरै धेरै धन्यवाद श्रम संस्कृति पार्टीको तर्फबाट र यो सहयोग गर्नुभएकोमा उहाँलाई धेरै मुरी मुरी धन्यवाद भन्दै यो चाहिँ नि अब केही समय पछाडि अथवा आज भोलितिर म यसलाई केपिलासगढीतिर पठाइदिने बाचा गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा भएँ। हस्त, नमस्ते।
सम्माननीयज्यूहरू, माननीयज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, नगरको अध्यक्ष लगायत पदाधिकारीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सहयोगी दाता, साथै हाम्रो मिडियाकर्मी भाइ भान्जा भतिजाहरूमा म देव रुम्दाली राईको सेवा नमस्ते। र म फेरि यो सहयोगी दाताहरूले ल्याउनु भएको जुन दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको दाताहरू हुनुहुन्छ, जुन सहयोगी दाता, उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। सहयोगी दाता हुनुहुन्छ तीर्थ कुमारी राई, धरान 15, जीवन ज्योति मार्ग। उहाँले 12,055 रुपियाँ दिँदै हुनुहुन्छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट, अब निर्माण कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो रकम चाहिँ हाम्रो उता खगिनजीलाई यसो दिनु होला। Thank you.
बसिराख्नु भएको छ नि, त्यो नानीहरू त्यसो गरेर अरू पनि वाचन, अरू वाचन गर्दै
अर्को छत्रबहादुर गुरुङ हुनुहुन्छ?
उहाँलाई निकालिदिनु,
हुनुहुन्न।
बच्चाले लास्टै डिस्टर्ब गर्नु होला।
हुन्छ ल दाजु, अलिक उता सर्नुहोस्, उता सर्नुहोस्।
आयो आयो।
अर्को सहयोगी दाता हुन्छ हाम्रो दाई जगत बहादुर राई, धरान 17 ट्याम्के मार्ग। उहाँले चाहिँ 30,000 रुपियाँ सहयोग दिँदै हुनुहुन्छ। त्यो सहयोग चाहिँ हाम्रो उहाँ खगेनजीलाई दिनुहोला अनि उहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद दाजु।
पैसाको ओइरो।
हजुर, फोटो खिचिदिनु। के को कोड छ त?
कीर्तिमान राई हो।
अहिले एकछिनमा खिच्दा पनि हुन्थ्यो होला। ठिकै छ ल है।
ल।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। अर्को सहयोगी दाता हुनुहुन्छ कीर्तिमान राई, धरान 18। उहाँले 10,055 रुपियाँ दिएर सहयोग गर्नु हुँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को हुनुहुन्छ हाम्रो दाइले नै लिएर आउनुभएको छ दिल कुमार राई, हाँस पोसा 4 सुनसरी। उहाँले पनि 10,510 रुपियाँ दिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
अझै पनि तिनवटा, अझै एउटा छ। के भयो दिदी? खोइ खोइ खोइ, के भयो?
दिदी तपाईँ के हो? जङ्गलमा हो?
नम्बर माया लिम्बू, जय कुमारी राई, तपाईँको नम्बर
ल
अर्को दाता हुनुहुन्छ हाम्रो दिदी जय कुमारी राई, धरान 17। उहाँले 3300 सहयोग लिएर आउनु भएको छ। यो सहयोग चाहिँ हाम्रो खगेनजीलाई हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी। त्यस्तै अर्को सहयोगी दाता हुनुहुन्छ हाम्रो दिदी डम्बर माया लिम्बू, धरान 19। उहाँले 1100 रुपियाँ लिएर यहाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
सक्यो।
ल सरी, हाम्रो मिडिया सञ्चारकर्मीहरूलाई तपाईँहरू धेरै वेट गर्नुभयो, धेरै धेरै धन्यवाद। र अर्को दाता हुनुहुन्छ छत्रबहादुर गुरुङ, धरान 19। उहाँले पनि 10,000 रुपियाँ लिएर यहाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद।
ल 10,000। ल सकियो। ल
तपाईँ के बोल्नुहुन्छ? तपाईँहरू बोल्नुहुन्छ? बोल्नु एक दुई शब्द बोल्दा भयो।
असल नेता पाएको छौँ हामीले अहिले मेयरदेखि होइन, अहिले माननीय हुनुभएको छ। अझै माथि हामीले प्रधानमन्त्री हेरेको भएको हेर्न पाऊँ होइन। हामी धेरै बधाई छ। अब अरू के भन्नु, खुसी छौँ हामी असल नेता पाएकोले गर्दा।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
ल ल
Thank you. तपाईँहरू मिडियाकर्मीले धेरै धेरै धन्यवाद।
धन्यवाद। सकियो।
नभेट्नुहोस्, तपाईँको दुःख जहाँ छ त्यहाँ म छु, होइन? नत्र दार्चुलामा किन तुइन थाप्न जानु? अहिले 5 दिन भइसक्यो हाम्रो साथी पुगेको छैन। त्यो 5-5 दिन जाँदाखेरि पनि नपुग्ने ठाउँ रहेछ, अझै पुगेको छैन हाम्रो मान्छे, होइन? अब त्यहाँ हामी तपाईँको झोलुङ्गे पुल थाप्न किन जान्छौँ? त्यो त धरान पनि हो भन्दा जहाँ दुःख छ, जहाँ विकट ठाउँ छ, त्यहाँ नै मेरो दृष्टि चाहिँ हो। यदि श्रम संस्कृतिले सरकार गठन गर्ने गरेको मत पाएको भए हामी सीमावर्ती क्षेत्र र गाउँघरको विकासमा केन्द्रित हुन्थ्यौँ। तर हाम्रो म्यान्डेट भनेको चाहिँ आवाज उठाउनेमा मात्रै छ, होइन? र जहाँसम्मको यो बाटोको कुराहरू छ, मैले अघि भने बाटोको हुनु कारण एउटा चाहिँ बजेट बिना, पैसा बिना, होइन, त्यतिकै अङ्कको बजेट बनाएर सुरु गरेको प्रोजेक्ट हो। अर्को कुरा यसको मेन ठेकदार सिंहदरबारमा बसिरहेको छ, उसले ठेक्का बेचेको छ, होइन? अनि कसरी पैसा कमाउने भन्ने हिसाबबाट मात्रै गएको छ, विकास गर्छु सेवा दिन्छु भन्ने मोटिभबाट आएको ठेक्का होइन यो। त्यसो भएको कारणले गर्दाखेरि पनि यसमा लापरवाही अत्यन्तै धेरै भएको छ। यसको लागि पनि मैले चाहिँ नि, होइन, कहाँ कसलाई के हकार्नुपर्ने, कता के गर्नुपर्ने गर्छु। नयाँ योजनाहरू पार्नका लागि पनि मैले चाहिँ नि पहल गर्ने कामहरू म गर्छु। बाटो भनेको बाटै हो, सबै कुरा गर्नका लागि एउटा बाटो चाहिन्छ, होइन र? तपाईँको घर जाने बाटो, होइन, जे पनि बाटो, जे पनि बाटो भन्छ, बाटो भन्दा वे क्या, वे भनेको खालि रोड मात्रै बुझ्नु हुँदैन, बाटो भन्ने बित्तिकै त बाटो क्या, तरिका। त्यसले गर्दा बाटोको महत्त्व हामीलाई थाहा छ राम्रोसँगले, र गाउँ केन्द्रित भएर विकास गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु, त्यो चिज हो। र मैले यति भने। अब यहाँहरू सबैजनाको जिज्ञासा मैले अहिले सुन्न भ्याइनँ, लेखेर उहाँलाई दिँदा पनि हुन्छ, अथवा तपाईँ त्यहाँ तल आउँदा पनि।